सामाजिक सञ्जालमा भाइरल हुने होड चलिरहेको छ र केही समय अगाडिको कुरा गर्दाखेरि एकजना व्यक्ति राजमार्गमा मोबाइल फोन चलाउँदै एउटा बनाउन सामग्री बनाउँदै हुनुहुन्थ्यो। उहाँको एउटा सामग्री पनि भाइरल भइरहेको छ राजमार्गको गाडी हिँडिरहेको ठाउँमा। र सँगसँगै केही समय अगाडि गाडी चालकहरूले पनि टिकटक बनाउँदै लाइभ गर्दै गाडी चलाएका गतिविधिहरू पनि भेटिएको छ। र अर्को कुरा भनेको जुन आम व्यक्तिहरूले अलिकति जोखिमका कुराहरूमा पनि भिडियो खिच्ने, रुख चढ्दाखेरि भिडियो खिच्ने अथवा नुहाउन जाँदाखेरि, पौडी खेल्न जाँदाखेरि भिडियो सामग्री बनाउने जस्ता गतिविधिहरू बढिरहेका छन्। विशेष गरी यो टिकटकको कुरा गरौँ अथवा अरू सञ्जालको कुरा गर्दाखेरि भनौँ न यस्ता जोखिमपूर्ण गतिविधि चाहिँ पछिल्लो समय कति बढिरहेको छ, यसैबाट कुराकानी सुरु गरौँ।
सर्वप्रथम सबैमा नमस्कार। वास्तवमा यहाँले राख्नुभएको यो जुन अहिले पछिल्लो ट्रेन, गलत ट्रेनको विषयमा आज जुन प्रश्न राख्नु भएको छ, ज्यादै सान्दर्भिक छ। यो हामीसँग ठ्याक्कै यसको तथ्याङ्क चाहिँ हामीले ठ्याक्कै यहाँ दिन सकिनँ, तर यो बढ्दो क्रममै देखिन्छ। यहाँले सामाजिक सञ्जालमा देख्नुभयो जस्तै हाम्रो पनि सोसियल मिडिया कोअर्डिनेसन डेस्क छ, मोनिटरिङ डेस्क छ हाम्रो। त्यहाँबाट पनि हामीले यस्ता गतिविधिहरू निहालिरहेका हुन्छौँ र सम्बन्धित व्यक्तिलाई पहिचान गरेर नियन्त्रण लिएर उल्लङ्घन गरिएको कानुन बमोजिम त्यस्तो छ भने कारवाही समेत गरेको अवस्थाहरू छ हामीले गरेको।
हजुर, यो विशेष गरी अलिकति दुर्घटनाको पनि कुरा गर्न चाहे, जस्तो भनौँ नि विभिन्न गतिविधिले गर्दाखेरि दुर्घटना वा अथवा अन्य अप्रिय घटनामा चाहिँ कस्तो प्रभाव पारेको छ त्यो?
वास्तवमा यो ध्यान अन्यत्र मोडिन्छ। यदि खास गरी सार्वजनिक यातायातमा त लाइभ बसेर सवारी साधन चलाएको रिपोर्ट कमै आएको छ, त्यस्तो हामीले पाएको छैनौँ। जो प्राइभेट चाहिँ यसको तथ्याङ्क चाहिँ हामीले ठ्याक्कै यहाँ दिन सकिनँ, तर यो बढ्दो क्रममै देखिन्छ। हाम्रो पनि सोसियल मिडिया कोअर्डिनेसन डेस्क छ, त्यहाँबाट पनि हामीले यस्ता गतिविधिहरू निहालिरहेका हुन्छौँ र सम्बन्धित व्यक्तिलाई पहिचान गरेर नियन्त्रण लिएर उल्लङ्घन गरिएको कानुन बमोजिम त्यस्तो छ भने कारवाही समेत गरेको अवस्थाहरू छ हामीले गरेको।
दुर्घटना वा अथवा अन्य अप्रिय घटनामा चाहिँ कस्तो प्रभाव पारेको छ?
चालकहरू हुनुहुन्छ नि, उहाँहरूले प्रयोग गरेको अवस्थामा ध्यान त त्यतातिर मोडिन्छ। हामीले खास गरी सवारी साधन चलाउँदाखेरि मोबाइल प्रयोग गर्नु हुँदैन, यस्ता किसिमका भिडियो लाइभ बस्नु हुँदैन भनेर बारम्बार सचेत गराएका पनि छौँ र त्यसले जोखिम निम्त्याउँछ दुर्घटनासम्मको। यो खतराको मात्रा असाध्यै यसमा बढी हुन्छ, यसबाट ज्यानै जान सक्ने अवस्था आउँछ। सवारी साधन चलाइरहेछ भने दुर्घटना हुनसक्छ। आफू र आफूले सवारीमा बोकिरहेका, यात्रा गरिरहेका यात्रुहरू पनि जोखिममा पर्न सक्छन्। सँगसँगै बाहिर सडक प्रयोगकर्ताहरूलाई पनि खतरा हुनसक्छ, उहाँहरूको पनि ज्यान जोखिममा जान सक्छ, दुर्घटनामा शिकार हुन सकिन्छ। त्यसले गर्दाखेरि यो बडो गम्भीर विषय हो छ। यस्तो कुराहरूमा हामीले लापरवाही गर्नु हुँदैन। एक त यो हाम्रो सभ्य समाज विरुद्धका कुराहरू हुन्, जो साना बालबालिकाहरूले पनि भोलि यसको सिको गर्न सक्नुहुन्छ। त्यस कारणले यो असाध्यै चाहिँ नराम्रो चाहिँ काम हो यो।
ठ्याक्कै कारबाही चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ, सामान्य छ भने उहाँहरूलाई पहिचान गरेर बोलाएर हामी सम्झाइ बुझाइ पनि गर्ने गर्छौँ। सँगसँगै हामीले सवारी साधनकै विषयमा अघि कुरा गर्नु भन्नु पनि भयो, त्यसलाई चाहिँ ट्राफिक नियमअनुसार कारवाही पनि गर्छौँ। अब दुर्घटना भयो र आफै घाइते भयो वा चाहिँ ज्यानै गयो भने त्योभन्दा ठुलो डरलाग्दो दुःख लाग्दो कुरा के हुनसक्छ र? त्यो पनि आफैलाई पनि एउटा नराम्रो जोखिम हो। अन्यको ज्यान जोखिममा गएको छ भने हामी सवारी यातायात व्यवस्था ऐनको 2049को बमोजिम चाहिँ त्यहाँ कारवाहीको 161मा छ, त्यो व्यवस्था अनुसार पनि कारवाही पनि गरिरहेका छौँ भने सँगसँगै मुलुकी अपराध संहिता 2074 बमोजिम पनि कारवाही भइरहेको छ।
सर्वसाधारणलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हामी सबैले बुझ्ने कुरा हो यो। यो आफै नै यस्तो गतिविधि गर्नु हुँदैन भन्ने एउटा नागरिकको कर्तव्यमा हामीले बुझ्नु जरुरी छ र नबुझ्ने भएको कोही हुनुहुन्छ भने उहाँहरूलाई मेरो विनम्र अनुरोध छ, यस्ता गतिविधिहरू कानुन बमोजिम दण्डनीय छन्। यस्तो गतिविधि गरेर आफ्नो ज्यान साथसाथै अरूको समेत ज्यान जोखिममा पार्ने काम कसैले नगरौँ। सबै नागरिकको परिचय दिउँ, आफू मात्रै छैनौँ अरू पनि छन् भन्ने सोच जहिले पनि राख्नुपर्छ। एउटा असल नागरिक, असल अभिभावक, असल व्यक्ति बन्न हामी सबैले प्रयत्न गरौँ। टिकटक बनाउने कुरा सवारी साधन चलाउँदा वा सडकमा गर्नुपर्छ भन्ने छैन। अन्य ठाउँ बसेर पनि उहाँहरूले आफूलाई मनोरञ्जनको कुराहरू पार्कहरूमा गर्न सक्नुहुन्छ, अन्य ठाउँहरूमा गर्न सक्नुहुन्छ जहाँ जोखिम छैन, जहाँ चाहिँ लड्न सक्ने वा त्यहाँ चाहिँ कुनै अन्य घटना हुन सक्ने जोखिम नभएको ठाउँमा उहाँहरूले बनाउन सक्नुहुन्छ। त्यस्तो किसिमको गतिविधि गर्दै हुनुहुन्छ भने अन्य देख्ने सर्वसाधारणले नजिकको प्रहरी कार्यालय 100 जो निशुल्क हटलाइन हो, यसमा फोन गर्न सक्नुहुन्छ र त्यो गतिविधि टिपाउनु भयो भने तुरुन्तै त्यही स्पोटमै प्रहरी आएर कारवाही गर्न सक्छ। अर्को हामीले 102 कुनै घटना त्यस्तो दुर्घटनामा पर्यो देख्नुभयो भने 102मा एम्बुलेन्सलाई नै फोन गर्न सकिन्छ भने 103मा फोन गर्नु भने ट्राफिक प्रहरी कार्यालयमा पुग्छ र यो घटनाको तुरुन्तै यस्ता गतिविधिहरू नियन्त्रण लिएर सम्भावित थप जोखिमबाट सबैलाई जोगाउन सक्ने अवस्था आइपर्छ। त्यस कारणले यसलाई सानो नसम्झिनु होला, हामीलाई त्यो मौका दिनु होला। त्यसले गर्दाखेरि मेरो सबैमा विनम्र अनुरोध यही छ। धन्यवाद। नेपाल प्रहरीको खास गरी यो सोसियल मिडिया र यो सवारी साधन चलाउँदाखेरि टिकटक बनाउने, भिडियो बनाउने, लाइभ बस्ने कुराहरूमा चाहिँ सबै सर्वसाधारणमा विनम्र अनुरोध के छ भने त्यहाँ चाहिँ यदि चालकले त्यस्तो किसिमको गतिविधि गर्दै हुनुहुन्छ भने त्यहाँ यात्रु तथा अन्य देख्ने सर्वसाधारणले नजिकको प्रहरी कार्यालय 100 जो निशुल्क हटलाइन हो, यसमा फोन गर्न सक्नुहुन्छ 100मा। त्यो चाहिँ जहाँ जुन ठाउँमा पुग्यो त्यहाँबाट उहाँहरूले गाडीबाटै बसेर 100 नम्बर डायल गर्न सक्नुहुन्छ। 100 नम्बर डायल गर्नु भनेको त्यहीँको प्रहरी कार्यालयमा, त्यहीँको जिल्ला प्रहरी कार्यालयमा त्यो फोन पुग्छ, जहाँ 24 घन्टा हाम्रो प्रहरी कर्मचारी त्यो फोन रिसिभ गर्न बस्नुहुन्छ। उहाँले त्यो गाडी नम्बर र त्यो गतिविधि टिपाउनु भयो भने तुरुन्तै अगाडिको चेक पोइन्टमा वा तुरुन्तै त्यही स्पोटमै प्रहरी आएर कारवाही गर्न सक्छ। अर्को हामीले 102 कुनै घटना त्यस्तो दुर्घटनामा पर्यो देख्नुभयो भने 102मा एम्बुलेन्सलाई नै फोन गर्न सकिन्छ भने 103 103 103मा फोन गर्नु भने ट्राफिक प्रहरी कार्यालयमा पुग्छ र यो घटनाको तुरुन्तै चाहिँ यस्ता गतिविधिहरू नियन्त्रण लिएर सम्भावित थप जोखिमबाट सबैलाई जोगाउन सक्ने अवस्था आइपर्छ। त्यसले गर्दाखेरि मेरो विनम्र अनुरोध सर्वसाधारण नागरिकमा पनि के छ भने नागरिकको कर्तव्य हो यस्ता गतिविधिहरू देखिन्छ भने भनाइ नै छ, if you see something say something, तपाईँले केही देख्नुहुन्छ भने भन्नुहोस् केही भनिन्छ। त्यस्ता गतिविधिहरू मैले भनेर के हुन्छ भन्ने नसोच्नु होला। तपाईँको सानो सूचनाले, तपाईँको सानो जानकारीले समयमै प्रहरीले चाहिँ त्यसलाई ट्याकल गर्दाखेरि थप जोखिम वा ठुलो दुर्घटनाबाट जोगिएका धेरै घटनाहरू छन्। त्यस कारणले यसलाई सानो नसम्झिनु होला, हामीलाई त्यो मौका दिनु होला। हामी सदा तपाईँको लागि अहोरात्र कटिबद्ध प्रतिबद्ध भएर नेपाल प्रहरी नागरिकको सुरक्षाको लागि स्थापित र खटिएको प्रहरी हो। त्यसले गर्दाखेरि मेरो सबैमा विनम्र अनुरोध यही छ। धन्यवाद।
हस्, धन्यवाद सर।